सङ्खुवा सभामा कार्की परिवारका 6 जनाका हत्या आरोपित पक्राउ, प्रहरी अनुसन्धान गर्दै केही बेरमा सार्वजनिक गर्दै प्रहरीले। सङ्खुवा सभामा भएको सामूहिक हत्याकाण्डको आरोपीले आफै अपराध स्वीकारेका छन्। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा लोकबहादुर कार्की रहेका छन्। उनी हत्या गरिएका कार्की परिवारका आफन्त पनि हुन्। गत सोमबार बिहानै सङ्खुवा सभाको मादी नगरपालिका 1 खोला गाउँमा स्थानीय बुद्धिमान कार्कीका परिवारका 6 सदस्यको हत्या भएको थियो। उक्त हत्याकाण्डमा बुद्धमानका छोरा 52 वर्षीय तेजबहादुर कार्की, तेजबहादुरकी श्रीमती कमला कार्की, बुहारी 32 वर्षीय रञ्जना कार्की र 48 वर्षीय आमा पार्वती कार्की र 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। व्यक्तिगत रिसिभीका कारण हत्या भएको प्रहरीले जनाएको छ। आज हामी सङ्खुवा सभामा एकै परिवारको 6 जनाको हत्यामा एकजनालाई पक्राउको फलोअप रिपोर्ट तपाईँको लागि हामी प्रस्तुत गर्दैछौ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हत्या एक्लै गरेका होलान् त ती व्यक्तिले? यसको फलोअप रिपोर्ट तपाईँको लागि हामी प्रस्तुत गर्दैछौ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सङ्खुवा सभाको फलोअप रिपोर्ट तपाईँलाई हामी निरन्तर गराइरहनेछौ। प्रहरीले गाउँमै फेला पार्यो यस्ता प्रमाण। 26 वर्षीय युवा पक्राउ, उनको नाम गोप्य राखियो। अनुसन्धान सूक्ष्म तरिकाले गर्दै प्रहरी अधिकारीहरू। सङ्खुवा सभाको मादी नगरपालिका वडा नम्बर 1 को उमलिङमा एकै परिवारका 6 जनाको शव फेला परेको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। केही प्रमाण फेला परेपछि ती व्यक्ति पक्राउ परेका हुन्। अहिले अनुसन्धानकै क्रममा रहेका कारण उनको नाम सार्वजनिक गरिएको छैन। अनुसन्धानको क्रममा प्रहरीले रगत लागेको रड कार्की परिवारको घर छेउमै फेला पारेको थियो। ती युवक 26 वर्षका भएको प्रहरी अधिकारीले बताएका छन्। प्रहरी अनुसन्धानमा उनी विरुद्ध केन्द्रित छ। ती युवकको भाइले लगाएको सर्टमा रगत लागेको धोएको जस्तो देखिएको प्रहरीले जनाएको छ। सोधपुछ गर्दा ती 18 वर्षका भाइले त्यो सर्ट आफ्नो दाईको भएको बताएपछि 26 वर्षका उनका दाईलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उनको मानसिक सन्तुलन पनि ठिक नभएको पाइएको ती प्रहरी अधिकारीले बताएका छन्। प्रहरी आफू घटना र ती युवकबारे निश्चित भएपछि मात्रै सार्वजनिक गर्ने जनाएको छ। शंकात्मक रहेको भन्दै मंगलबारदेखि नै निगरानीमा राख्दै आएको थियो। सोमबार वैद्यमान कार्कीकी श्रीमती पार्वती कार्की, छोरा तेजबहादुर कार्की र बुहारी कमला कार्की, नातिनी बुहारी रञ्जना कार्की र पनाती विपना कार्की र पनाती गोमा कार्कीको शव फेला परेको थियो। घटनास्थलमा प्रदेश 1 का प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक अरूण कुमार विशी, संघीय प्रहरी कार्यालय धरानदेखि प्रहरी उपरीक्षक भीम दाहाल, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट प्रहरी नायब उपरीक्षक ध्रुव कुँवर, जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभादेखि प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदी लगायतको टोलीले अनुसन्धान सूक्ष्म तरिकाले गरिरहनु भएको छ। प्रहरीले पत्ता लगायो सङ्खुवा सभाको घटना, हत्यारा चिनजानकै व्यक्ति भएको प्रहरीको निष्कर्ष। सङ्खुवा सभाको मादी नगरपालिका 1 खोला गाउँमा भएको हत्या प्रकरणमा प्रहरीले हत्यारा चिनजानकै व्यक्ति भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीका अनुसार परिवारका एक सदस्यको हत्यापछि आफ्नो पहिचान खुल्ने डरले अरू सदस्यको पनि हत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीका अनुसार घटनामा संलग्न व्यक्ति चिनजानकै भएकै कारण कार्की परिवारका 52 वर्षीय तेजबहादुर कार्कीको हत्यापछि परिवारका अन्य प्रत्यक्षदर्शीको पनि हत्या भएको हुन सक्ने प्रहरी अधिकारीहरूको अनुमान गर्नुभएको छ। घटनास्थलको सूक्ष्म अनुसन्धानपछि प्रहरीले यस्तो निष्कर्ष निकालेको हो। शव फेला परेको लोकेसन, शवको प्रकृति लगायतका विषयहरूलाई केन्द्रितमा राखेर प्रहरीले क्राइम सिनका आधारमा एकजनाको मात्र हत्या गर्ने उद्देश्य भए पनि परिवारका अन्य सदस्यले देखेपछि पहिचान खुल्ने डरले हत्याराले 6 जनाकी हत्या गरेको हुन सक्ने प्रहरीले निष्कर्ष निकालेको छ। घटनास्थलमा खटिएका अनुसन्धान अधिकृतका अनुसार घरभन्दा करिब 200 मिटर पर टाढा रहेको खोल्सोमा 52 वर्षीय तेजबहादुर कार्कीको शव भेटिएको छ। त्यसैगरी घरबाट खोल्सोतर्फ करिब 150 मिटरको दूरीमा तेजबहादुरकी श्रीमती कमला कार्की र बुहारी 32 वर्षीय रञ्जना कार्कीको शव भेटिएको छ। त्यसैगरी घरबाट केही माथितिर रहेको खरबारीमा 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको शव भेटिएको छ। घटनास्थलको प्रकृति हेर्दा उनीहरू सबैलाई लखेट्दै मारिएको हुन सक्ने अनुमान गरिएको छ। तेजबहादुरको 84 वर्षीय आमा पार्वती कार्कीलाई भने घरमै कुँडो पकाइरहेको अवस्थामा त्यही नै आक्रमण गरेको पाइएको छ। घटनालाई नजिकबाट निहालिरहेका प्रहरीका अनुसार हत्याराले सबैभन्दा पहिले तेजबहादुरलाई आक्रमण गरेको हुन सक्ने देखिएको छ। सोही दिन बारीमा खेतालामा बोलाएको तेजबहादुर बिहानै घरबाट निस्किएको प्रहरीको निष्कर्ष छ। तेजबहादुरको गोडामा बुट जुत्ता पनि भेटिएको, उनी बिहानै कामका लागि निस्किएको हुन सक्ने प्रहरीको भनाइ छ। तेजबहादुरको शव भेटिएको स्थान घरबाट करिब 250 मिटर टाढा रहेको र त्यहाँबाट चिच्याउँदा घरमा मानिसहरू सुन्न सक्ने देखिन्छ। हत्यारा बाटोमा कुरिरहेको, बसिरहेको वा खोल्सो खाल्सीमा जम्का भेट हुँदा तेजबहादुरमाथि आक्रमण भएको हुन सक्ने प्रहरीले बताएको छ। जब तेजबहादुरमाथि आक्रमण भयो त्यसपछि उनी चिच्चाएको र चिच्चाएपछि तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जना दौडिँदै घटनास्थलतर्फ गएको हुन सक्ने प्रहरीको अनुमान छ। तेजबहादुरमाथि आक्रमण गरिरहेको अवस्थामा हत्यारालाई तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जनाले देखेपछि उनीहरूलाई पनि आक्रमण गरी हत्या गरिएको हुन सक्ने प्रहरीको अनुमान छ। कमला र रञ्जनालाई पनि आक्रमण गरेपछि उनीहरू पनि कराएको र विपिन र गोमाले सुनेपछि उनीहरू पनि त्यही गएको प्रहरीको अनुमान छ। हत्यारालाई विपिन र गोमाले पनि चिनेका कारण उनीहरूलाई पनि लखेटी लखेटी हत्या गरेको हुन सक्ने क्राइम सिनले बताएको प्रहरीको भनाइरहेको छ। किनभने तेजबहादुरको गोडामा बुट जुत्ता हुन् र अन्यको गोडामा सामान्य चप्पल हुनुको उनीहरू सबै घरबाट बाहिर नै भएको अवस्थामा देखिएको प्रहरीको ठम्माइ छ। तेजबहादुरकी 84 वर्षीय आमा पार्वती कार्की भने घरमै कुँडो पकाइरहेकी थिइन्। तर घटनाबारे पार्वतीले पनि थाहा पाएको हुन सक्ने भन्दै उनको पनि घरमै गएर हत्या गरेको हुन सक्ने प्रहरीले बताएको छ। तर तेजबहादुरका बुबा वैद्यमान कार्की भने कान नसुन्ने र सुतिरहेको कारण घटनाबारे थाहा नपाएको भन्दै हत्याराले उनलाई भने केही नगरेको हुन सक्ने प्रहरीको अनुमान छ। सङ्खुवा सभा हत्याकाण्ड प्रहरी अनुसन्धान प्रगति नजिक। घटनापछि गाउँ छोडेकाहरूको खोजी सुरु, एकजनालाई पक्राउ, उनको नाम गोप्य राखियो। सङ्खुवा सभाको मादी नगरपालिकाका एकै परिवारका 6 जनाको 3 पुस्ते वंशनाश हुने गरी भएको हत्याकाण्डको बारेमा प्रहरी प्रगति नजिक पुगेको छ। पूर्व मानिएको हत्याकाण्डको अनुसन्धानमा प्रहरीले धेरै तथ्यहरूलाई फेला पारेको बताएको छ। गत सोमबार हत्या भएको 3 घण्टापछि सूचना पाएको प्रहरीलाई घटनास्थल पुग्न पनि 3 घण्टा नै लागेको थियो। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रमुख डीएसपी लालध्वज सुवेदी सहितको टोली साँझ 5 बजे, प्रदेश प्रहरी कार्यालयबाट गएको टोली साँझ 7 बजेतिर घटनास्थल पुगेको थियो। भौगोलिक विकटताका कारण घटनास्थलमा ढिला पुगेका प्रहरीले शवहरू यत्रतत्र सर्वत्र छरपष्ट भएर ढलेका फेला पारेका थिए। सोमबार घटनास्थल पुगेको प्रहरीको टोलीले मंगलबार बिहानबाट घटनाको अनुसन्धान अघि बढाएको थियो। संघीय प्रहरी एकाइ कार्यालय धरानबाट प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा टोली सोमबार राति अबेर मात्रै घटनास्थल पुगेर पानी परेको कारण मंगलबार बिहानदेखि अनुसन्धान आरम्भ गरेको थियो। घरका सबैजना अग्रज व्यक्ति 85 वर्षीय वैद्यमान कार्की बाहेक सामूहिक हत्या भएकाहरूमा 58 वर्षीय तेज कुमार कार्की, 51 वर्षीय कमला कार्की र 26 वर्षीय रञ्जना घिमिरे कार्की, 9 वर्षीय दिपेन कार्की र 5 वर्षीय गोमा कार्कीको शव 3 फरक फरक स्थानमा फेला परेको थियो। आँखा देख्न र कान सुन्न नसक्ने वैद्यमान भने सकुशल रहेका छन्। घटनाबारे उनलाई स्थानीयले सोधपुछ गर्दा उनको मेलापात गएको बेला भनेर भनेका थिए। घटनास्थलमा प्रहरीले हत्या भएको क्षेत्रमा नियन्त्रणमा लिई कडाई गरेर सुरक्षित राखिएको छ। अपराधीसम्म पुग्न सहज होस् भन्ने हेतुले प्रहरीले प्राविधिक अनुसन्धान पनि अगाडि बढाएको छ। घटना भएको दिन सबलाई नउठाउने निर्णय गरेको थियो।